दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र आबाट आमाले 34 दिन, त्यसै गरी रमिताको पिरती र कुमारीले 27 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै यी तिनैवटा फिल्मको आजको सोच काउन्ट कति थियो, अकुपेन्सी कस्तो लिएको थियो र आज कुन फिल्मले कतिको कमाइ गर्न सफल भयो होला भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्रले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। तर बक्स अफिसमा भने फिल्मले औसतको मात्र व्यापार गर्यो। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 27औं दिनमा जम्मा एउटा सो प्राप्त गरेको थियो एफक्युब सिनेमाजमा। हिजो फिल्मले 26 दिनमा नर्मली पनि 64,65,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। आज फिल्मले प्राप्त गरेको एउटा सोमा पनि 3000 हाराहारीको कमाई गर्दै आजसम्म 27 दिनमा नेपालबाट टोटल ग्रस कलेक्सन 64,65,000को गरेको छ। झन्डै 1.5 करोडको लगानीमा तयार भएको फिल्मले हिटको ट्याग प्राप्त गर्न 3.5 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। भोलि भने निर्वाचनका कारणले कुनै पनि हलले कुनै पनि फिल्मको सो खुलाएका छैनन्। पर्सिबाट यथावत रूपमा सोहरू सञ्चालन हुनेछन्। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्ममा चन्द्र पन्त, अमर नेउपाने र अभिमन्यु निरबीको संवाद छ भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मले दर्शक र समीक्षकबाट निकै नै राम्रो प्रतिक्रिया प्राप्त गर्यो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा पनि शानदार कमाई गर्यो। पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 34औं दिनमा पनि 67वटा सो प्राप्त गरेको थियो। फिल्मले निर्वाचनको पूर्व सन्ध्या भएका कारणले अहिलेसम्मको कम सो आज प्राप्त गरेको हो। पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 33 दिनमा 12 करोड 50 लाख हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 34औं दिनमा पनि लगभग त 15देखि 20% को ओभरअल अकुपेन्सी लियो। त्यसै कारणले आज पनि 3देखि 5 लाख हाराहारीको कमाई गरेको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको फिल्म अलरेडी बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्त अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी, थिङले लाम्बो लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 96वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको लगभग त 27औं दिनमा पनि 4वटा सो प्राप्त गरेको थियो। चलचित्रले दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको हो, तर फिल्मले दयनीय व्यापार गरेको छ, कमजोर व्यापार गरेको छ। हिजो आफ्नो प्रदर्शनको 26 दिनमा फिल्मले 29,10,000 हाराहारीको कमाई गरेको खबर प्राप्त छ। आज 27औं दिन प्राप्त गरेको 4वटा सोबाट पनि फिल्मले 10,000 माथिको व्यापार गरेको छ। हुन त यो फिल्म निर्माण गर्न पनि 1.5 करोड खर्च भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न नर्मली पनि 2.5देखि 3 करोड कमाउनु पर्ने हुन्थ्यो। फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।